सबैजना फेरि पनि स्वागत छ मेरो भ्लगमा। So new day new vlog. अनि चाहिँ आज चाहिँ हामी इलामको लागि रेडी हुँदैछौँ।
यो लाउँदै रहेछ ल, भोलिपर्सि यो
सो गाडी चाहिँ आइसकेको छ अनि म चाहिँ रेडी भइसकेँ, कपाल कोर्न बाँकी छ।
त्यो पनि हो।
आमा चाहिँ यता कपाल कोर्दै हुनुहुन्छ।
त्यो साइलीको पानीको। ल ल ल
आमा मलाई पनि काङ्गे दिनुपर्ने भयो नि त, तल पो छोडिएछ मेरो काङ्गे त।
हो र। ए बबिता कहाँ दे त छिटो, म खोज्दैछु लट्टा हेर न, नुहाएर अस्ति नुहाएर पनि कोरिनँ, दुईचोटि नुहाएर पनि कोरिनँ कि मैले।
अँ मैले भनेको। बाई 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 बाई, म आउनेछु। सो अब चाहिँ अनि अब चाहिँ म कपाल मात्रै कोर्नु बाँकी छ।
मलाई लट्टा खोज्नु टाइम लाग्छ, दे त नानीलाई
So finally I'm ready.
छिटो न।
Yes, सुत छ क्या भित्र नपस्नु पऱ्यो भनेर। जुत्ती छु नि जुत्ती।
सुस
यता हेर्नु त, हेलो हेलो हेलो, राम्री न राम्री भएर बिहान बिहान उठेर
के राम्रो नानी, मेरो त अनुहार बिग्रेको छ, घर बनाएर सरेर काम घाममा।
म नि त नि लु है लु है ल ल। अब हामी चाहिँ जानलाई रेडी हुँदैछौँ।
म
अनि सबै
अगाडि गएर आउँछु सर, नमस्कार।
bye bye sir, hello welcome, bye bye, राम्रोसँग बस्नु ल है। अघि नै मेरो बाबाले भन्नुहुन्थ्यो कहीँ जाने भने 3 बजी निन्द्राले छोड्छ भन्नुहुँदै थियो। त्यस्तो चाहिँ भएन, तर मलाई आज अलिक गाह्रो भयो, यो पछाडि ढाड सर्केकोले गर्दा उठ्नु गाह्रो भयो। सबैलाई ढाड भन्दा नि यस्तो
झाडै छर्के तिम्रो नि, मेरो नि
त्यो के भयो भयो। अनि ल राम्रोसँग बस्नु है सर, आउँदा म चक्लेट ल्याइदिन्छु। काकाले चाहिँ हाम्रो ब्याग निकाल्दै हुनुहुन्छ, सक्नुहुन्छ भने। ए यो आमाको हो, यो म ल्याइदिन्छु, बरु यो कालो जो बोकिदिनु न।
ए अघि नै भन्नु।
ल बाई बाई काका, राम्रोसँग बस्नुहोस्। आमाको फोन त बजाउँदै जानुहुन्छ अरे। बाई।
शुभयात्रा चाहिँ भन्नुपर्छ है बुढाको।
बस बुढा घर रुँगेर
ओके, म चाहिँ यहाँ गाडीमा
शुभयात्रा भन्यो।
बुढालाई यता बुढालाई रुँगाएर हिँडेको।
नअटेर गाडीमाथि छु है। Hello
Hello everyone, hello everyone, we are going.
hello hello, यहाँ म काखमा बस्दैछु है, यहाँ माथि ठोकिएर अहिले अट्छु कि
घटाघुटु घटाघुटु गर्दा पस्छौ तिमी।
पस्छु जस्तो लाग्दैछ।
आजै हो चान्स बस्नु पर्ने अब, अरू बेला पाइन्छ।
हो त, अरू बेला पाउँदैन यसरी बस्न काखमा।
यसरी बस्नु। साइली आमाको
भएछ
अहिलेसम्म नाभा पलाए जस्तै मान्छे होला, संस्कार परिवर्तन हुन्छ मान्छे।
छ नि मान्छे त भइहाल्छ। आलु रोपिँदैन कि दिदी, कन्टिन्यू हो
मेरो चाहिँ यस्तो हालत खराब भइरहेछ साथीहरू,
है, खानु पाइन्छ,
खनजोत गरेपछि
भमिट आउनु खोजेर
आउँछ।
नराम्रो चाहिँ कहिले रोप्दैन।
भोलिपर्सि आलु त्यो फलेको बेला खनेको बेला मैया भयो भने अब हुन त युनिटले ल्याउँछ ल्याउँदैन होइन।
ल ल चखाउँला दिदीलाई। होइन होइन, मै चखाउँला।
खराब भएन हौ मेरो त, गाडीले हालत खराब भयो आमा। ए होइन नि, यस्तो दुखेर एक साइड बसेँ नि त,
दिदी यसलाई बनमारा भन्छ होइन?
एक साइड बसेँ नि,
तिते पनि भन्छ,
तिते
यस्तोमा चेपाचेप भयो नि त।
यो बनमारा भनेको मल मात्रै अरे हो।
एकदम मस्त तितेपाती।
बलौटे आइपुगेर हामी चाहिँ एकछिन वेट गरेको। अनि अब जानुहुन्छ गाडीमा।
तन्नेम लिएर आउनु ल।
ओके दादा, अब अनि हामीलाई चाहिँ लिन आउँछ नि त गाडी, अनि सो हामी चाहिँ गाडी
भोजपुर बजार भन्दा
देउराली
पर्खिन्छौँ।
चन्द्रमा होटल देउराली चोक,
चोक चोक
बाई बाई।
देउराली चोकको चन्द्रमा होटल।
हस्, अब आमाहरू चाहिँ बस्नुहुन्छ यहाँ। बाई बाई, हामी गएर आउँछौँ ल, राम्रोसँग बस्नु।
ल ल ल, गएर छिटो गएर आउनु ल।
के टाइम छ
टाइम हुन्छ, जति त मान्छेहरू हिँड्ने नि आइपुगेछ छन्। आमा त्यहाँदेखि त निन्द्रै पुग्ने रहेछ
झोला त्यति हो तपाईँहरूको?
आमा,
यति नै हो
नि हौ त्यो गाडी।
बस्नु ल, हामी गएको यति नै होला।
हाम्रो,
त्यो गाडी अब आइपुग्दा त निन्द्रै पुग्ने रहेछ नि त हौ।
झोला
याद गर्नु।
कति राख्नु भएको थियो मलाई थाहै छैन।
हेर्नुहोस् न,
होइन, मेरो यति हो, मेरो यति नै हो भाइ।
यति हो तपाईँहरूको।
अब जाने हामी बसिरहेको छौँ चन्द्रमा होटलमा, अनि हामीलाई ल्याउने गाडी चाहिँ आएको छैन। कतिको थकाइ लाग्यो बबिता दिदी है? अनि एकदमै धेरै थकाइ लाग्यो। हेलो आमा, कतिको थकाइ लाग्यो आमालाई?
20,000 हो आधा।
यता शिला दिदी, शिला दिदीलाई त झन् धेरै थकाइ लाग्नु पऱ्यो नि, मैले घुमाएको घुमाइ गरेँ घाममा बाहिर। सो अनि अब चाहिँ हामी यहाँ खाजा खान लागेको आइसक्यो हाम्रो, अनि खाजा खानुपर्ने हुन्छ। आमाहरूले चाहिँ अघि खाइसक्नुभयो, शिला दिदी र मेरो टर्न खाजा खाने। अब हिजो बजार गएको थियौँ नि, त्यसो कस्तो छ चाखौँ। चाहिँ हामी हिँडेको, तल गाडी रेडी छ। के भयो आमा? ए ओके, आइसकेको छ। अब चाहिँ हामी जानुपर्छ। आज त
सोचिरहेको थिएँ कि
ए
दिनभरि मलाई खासमा गाडीमा घुइँचोको घुइँचो घुइँचोको घुइँचोमा परिरहेको थियौँ।
हुँदैन, अब भर्खर चाहिँ नि खाना खाएर लिएको भनेपछि
अहिले पनि हामी यहाँ चाखौँ।
हजुर,
अँ झ्यालमा नत्र त मरिन्छ नि।
तल जाउँ भनेर अनि बस्ने ठाउँ पनि खोजेको कि।
यहाँ कविता दिदी र चाहिँ अगाडि हुनुहुन्छ।
ए त्यो चन्द्रमा होटल चाहिँ म यता आउँदाखेरि
भगवान्ले बनाउनु भएको त्यस्तै ठिक छु म, होइन बबिता दिदी?
ठिक छ।
यता हेर्नु,
हो।
शिला दिदी बिचरा एउटै सिटमा बसेको अगाडि पर्ने, अघि मैसा नै आएको।
अझै जा हुनु त त्यही हो अहिले पनि।
हजुर।
ठिकै छ। हजुर। ए
गाह्रो भयो मलाई चाहिँ, मलाई भमिट पनि भयो। अरू बेला कहिले नहुने यस्तो एकदमै गाह्रो भयो, तर अब चाहिँ फ्रेस भइसकेँ म।
अब फ्रेस भयो।
ए सर पनि कलाकार हुनुहुन्छ।
लाइभबाट
होइन सर,
ठुला सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी हो यो। अब हामी धनकुटा जिल्ला लाग्यौँ। लो लो बाई बाई बाई, भोटपुर स्वागत छ है धनकुटा। लय लय सोमबारे भेटौँला।
माथिको बाटो चाहिँ खाँदबारी जान्छ।
हो त खाँदबारी भन्दै
आजलाई भइगयो दिन पनि गइगयो सोमबारे।
बारी दुईटा।
पछि तिमी चाहिँ नि हाम्रो बुवा चाहिँ
हो
तिनी पनि मेरो क्लासमेट। बिहा गरिदिएपछि स्कुल आएनन्, पछि विधवा भएर भनेर
हो
मलाई नाम आउँथ्यो, ती माइतै होला।
हो माइतै हो।
बाहुनका छोरी माला गरिदियो, कर्म बिगाएर अनि माइतै पार्नु। बाहुन त पापी नै।
हाम्रो फुपू पनि रहेछ बिचरा। हाम्रो फुपू
को?
कमला फुपू, कमला अलिअलि अलिअलि किनभने फुपू पार्न थाले होइन।
मेरो जमाइले खाने
Oh my god, no expectation. यति धेरै गाह्रो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ क्या। यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भयो, यति धेरै भमिट गरेर कहिले लाइफमा मलाई भमिट नआउने, यस्तो भमिट भएर यस्तो गाह्रो भएको छ नि आज मलाई। नो एक्सपेक्टेसन,
के ठाउँ भन्छ मान्छेलाई भनिदिउँ।
मैले सोचेको पनि थिइनँ यति धेरै मलाई गाह्रो हुन्छ भनेर। ओ my God, सोच्नै नसकेको भएको आज त। टाउको दुखेर टाउको उठाउनु सकेको छैन।
कहाँको रुद्रबारी?
अनि
यहाँदेखि यता यस्तो बाटो आएर सिधा त्यहाँ ठ्याक्क ठोकेर यस्तो जाँदा यतापट्टि डाँडापट्टि हो।
अनि त्यहाँबाट मेरो हिजो नाइट सुट थियो, अनि सुटिङ सकेँ, आएँ सुतेँ। रातिदेखि नै मलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो कि, टाउको चिसोले टाउको दुखिरहेको थियो। अनि आज दिनभरि टाउको उठाउनु सक्ने अवस्था छैन, एकदमै गाह्रो भएको छ मलाई चाहिँ।
बाबु के रातो कालो?
अहिले चाहिँ हामी चिया खान बसेको, सो अब अलिक फ्रेस हुन्छ।
मलाई त ठुलो बिहारकोमा रातो
चिया आयो।
रातो
कविता दाइ इलाना आऊ, इलाना भन्ने एकछिन सजिलो गरी बस्न आऊ।
चना।
चना पो खान आँटै दिदी, म त आलस त्यसले खान्छु।
माइजाले
निगाटो लाग्यो मलाई।
इसो माइजाले बदम गालेर
होइन, यो त खान्छु। बदाम त्यो हाम्रै
फेरि चिया
जुस
उसले त खाँदैन।
खाँदैन।
त्यो बदाम एक मुठी ल्याउनु भाइ, बदाम यति ल्याउनु।
हजुर। ए खाइदिनु।
त्यो भाइलाई पनि हो अरे त, यो रातै ए हो भन्यो बनाइहाल्नु।
सेतो दुईटा
सेतो को कोलाई त?
साह्रो हातेको के हो सेतो कालो?
सेतो
अनि
सेतो दुईटा अलिकति ल्याउनु नि यति उ त्यो
को को?
खाइदिनु न।
सेतो दुईटा होइन, तपाईँको भनेको।
खाने साङ्गेलमा
भइहाल्यो।
केही हुँदैन हौ, अलिकति ग्लुकोज पनि चाहिन्छ।
मैले लेमन मागेको छु चियामा
यो फेरि सिटिसी चिया रहेछ इलामे मान्छेलाई।
के रहेछ?
सिटिसी चिया हामी हातेपाती खान्छौँ कि यो सिटिसी चिया चाहिँ खत्त दामी चिया बेच्नु नि हो। सिटिसी चिया बेच्नु अनि टक्क बरु पैसा लिनु धेरै।
मेरो पनि मामालाई हिले।
ए
अनि ए नानी त्यो थरी आऊ न यता।
राणा मगता
हो
राणा क्याप्चन राणा
ही राणा के छ कि ऊ भयो त कालो लगान गर्ने
हाम्रो
ले त अनि
तपाईँ घर चाहिँ कता?
इलाम भयो त
ए
मर्कुवा माले
अलिअलि
धनकुटा आला होटलको चिन्डीले
खै म त चिन्दिनँ हौ मासतिर।
अनि मिजा कुलर नुवा
मिजा।
अहिले मिजा
अनि गाडीमा चढिसक्यौँ, अलिक फ्रेस भयो म पनि। अनि म चाहिँ कति धेरै महँगो हौ यो के अरे रुद्रबारी कि के भन्ने ठाउँ। यो 10 रुपियाँको कुरमुरा 25 रुपियाँ रे हौ। राम राम, के साह्रो नाफा खानु सकेका हुन्। रहेछ साथीहरू यहाँ हेर्नु,
समाज नकमाउने कुकुरले त भात खाएको भुँडी भरेको
मूलघाटको जङ्गलमा
घाटको जङ्गल।
भुँडी भर्ने भन्दा ठुलो के के को लागि त मरेको?
आगो लागेको, मूलघाटको पुलदेखि केही दक्षिणतिर पर्ने।
अब यो सबै डढ्ने रहेछ है।
यो सम्भवतः हिजोदेखि लागेको आगो, बिहान हामी जाँदा अलि लागिरहेको थियो।
मलाई बुद्धि पनि दियो भगवान्, माया मार्छ
ओ
यो सबै नसकिन्जेलसम्म प्राय यो आगो निभ्दैन।
म रुएर मगरको छोरी लुच्चा तरेर रक्सी र मासु खाएर लडेर रोगी भएर यतिखेर
हाम्रो सानी एउटी बहिनीले, नृत्यकार बहिनीले फापक थुम दाउ।
राजारानी होइन, राजारानी आइपुग्यौँ।
बिहान फ्रेस भएर 9 बजे
सो एकदमै रात परिसकेको छ अहिले चाहिँ।
यो राजारानी पोखरी भन्दा 300 मिटर
हजुर छ
सानो पानी दिने अरे।
पश्चिम छौँ।
औ त्यो त पर्दैन, औ ती बस, औ ती बस, नबाल नबाल बत्ती नबाल।
ए भयो है मुटु।
तलाको भनेको सुन्तला।
मगर भाषामा मेन्तला भनेको सुन्तला अरे क्या, हामीले चाहिँ नबुझेर।
अनि
मेन्तला भनेको सुन्तला रहेछ, 40% बुझिसके
40% बुझ्ने मान्छेले पो भनेको त फेरि।
होइन त्यो
लावाला कहानी भन्नु त।
उयो के अरे
होइन, उता चाहिँ यताबाट यता यता
ला ला उता आमालाई
एला
आमा फेरि भन्नु न,
फेरि भन् त होला, ल फेरि भन् कहाँ पुग्ला
होइन, कस्तो मिठो केरा होला, ए कस्तो मिठो कोला पो त, कस्तो मिठो
फेरि भन्, फेरि भन्,
के खाएर हरियो आएको होला।
कोला,
अनि फेरि भन्।
कस्तो मिठो कोला,
बबिता दिदी फेरि भन्,
धनी चाहिँ को होला।
फेरि भन्।
के खाएर यस्तो गोटा गोटा आएको
यो
हिँडेर अनि पुगेको
यति रात परिसक्यो है साथीहरू, हामी चाहिँ कति बेला पुग्नु,
यही पो हो र तपाईँको अस्ति उता हराउनु भएको ठाउँ होइन?
होइन
यति रात परिसकेको छ गाइस।
एकछिन अब त यहाँबाट त घुम्नु पर्ने हो त। सङ्गम बजार, पञ्चमी बजार हो।
ए पञ्चमी,
यसको राइटतिर यो अहिले हामी पाँचथरमा छौँ, अहिले पाँचथर जिल्लामा छौँ।
हजुर।
अब एक मिनटमा हामी इलाम जिल्लामा पुग्छौँ र यस्ता ठाउँमा यस्ता बजारमा हिँड्छौँ।
ल
दाहिनेतिरको पाटो सबै इलाम, देब्रेतिरको पाटो सबै पाँचथर।
सबै बाँस।
ए उयो सिमाना
कहाँबाट कहाँ आइपुग्यो नि घरि यो के अरे धनकुटा जिल्ला छुको छ, घरि मोरङ,
तिमी त धनकुटा, मोरङ, इलाम, पाँचथर 4 जिल्ला गयौ।
इलाम, पाँचथर, 4 जिल्ला गएँ म एकैचोटि। अघि सोध्नुहुन्छ नि अङ्कलले कतिवटा जिल्ला, एकैचोटि 4 जिल्ला जान्छु म।
मेरो यो म पहिला 46 हिँड्थेँ, यो 4 जिल्लाले ठ्याक्कै
अब यहाँ तेल हाल्नु पऱ्यो पहिले त यहाँ,
यो तलतिर छ होला हौ पुरानकोमा।
किनभने यहाँ तेल हेर्नु न,
पेट्रोल
यो पञ्चमी बजार
यो उता जाउँ त गाडी चाहिँ यो यतापट्टि यता
ए अनि तपाईँहरू चाहिँ कति मजाले छाङ्गेनमा देखाउन। ए सिसाभित्र मैले बत्ती बालेर देख्दै हुनुहुन्छ बाहिर।
लेफ्टतिर चाहिँ पाँचथर र पाँचथरको मेक्लाजुङ गाउँपालिका, यता राइटतिर चाहिँ इलामको माङसेबुङ गाउँपालिका।
हजुर मेक्लाजुङ,
माङसेबुङ
मङ्सेबुङ,
माङसेबुङ भनेको लारुम्बा
शुभ विवाह। ए यो घरमा बिहा थिएछ।
लारुम्बा
यहाँ पस्नु के हो बरु
हौ
फाल्गुनन्दको हो, या त्यही तेल पाउँछ,
होइन?
यहाँ
फाल्गुनन्दको
जन्मस्थानको गाउँपालिका हो नि त लारुम्बा।
खोइ मान्छे छैन नि।
छन् कि।
हजुर।
यस्तै भयो साथीहरू। अनि हामी चाहिँ अब सुत्न लागेको। अहिले चाहिँ ठ्याक्क 12 बजेर 10 मिनट गएको छ। अनि हामी चाहिँ इलामको लुम्दै आइपुगिसक्यौँ अनि प्रोग्राममा एकछिन बस्यौँ। त्यो चाहिँ भिडियो गर्नु पाएन किनभने म्युजिक बजिरहेको थियो नि त, अनि कपिराइट लाग्छ भनेर। अनि सो हामीलाई चाहिँ अलिक तल लिएर राख्नु भएको छ। हामी चाहिँ अब सुत्न लागेको। नानाहरू चाहिँ किचनमा भर्खर खाना खाँदै हुन्छ अनि म चाहिँ खाना खाएँ, फ्रेस भएँ। अनि सो म चाहिँ किचनमा आएँ कि बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ। आजको भिडियो चाहिँ यस्तै रह्यो। सो के कस्तो भयो सबैजनाले अन्तिमसम्म हेरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म भिडियोबाट छुट्टिन चाहन्छु। Bye bye.